दर्शक महानुभावहरू, हामी अहिले यस गोर्खा जिल्लाको फुजेल भन्ने ठाउँ, दबक भन्ने ठाउँमा छौँ। गाउँपालिका फुजेल गाउँपालिका, गण्डई गाउँपालिकामा छौँ र हामी यहाँ अहिले यो तपाईँले देखाउँदैछु म एउटा घरमा सत्यनारायण पूजा लगायत भजन कीर्तन कार्यक्रम सँगसँगै हामी यो बालन भन्ने कार्यक्रममा उपस्थित भएका छौँ। बालन भन्ने कार्यक्रमलाई म तपाईँहरूलाई प्रत्यक्ष देखाउन लागिरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसरी हाम्रो यो सांस्कृतिक मौलिकतालाई चाहिँ जगेर्ना गर्ने क्रममा बालन भन्ने कार्यक्रम यसरी हामीले देखाउँदैछौँ। तपाईँहरूलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो बालन भन्ने कार्यक्रम हो। यो बालन भन्ने कार्यक्रम यहाँ चारजना दुईजना दुईजनाको जोडी भएर नाच्नुहुन्छ। बालन भन्ने कार्यक्रम
ठेलिएर।
ल तपाईँहरूले यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो बालन भन्ने यो कार्यक्रममा हामी प्रत्यक्ष यहाँबाट देखाउँदैछौँ तपाईँहरूलाई बालन भन्ने कार्यक्रम। यो चार चारजनाको टिम भएर यो बालन भन्ने कार्यक्रम हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। बालन भन्ने सांस्कृतिक मौलिकतालाई जोगाउनुपर्छ, सांस्कृतिक मौलिकतालाई हामीले चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने गर्दाखेरि आज यस गण्डकी गाउँपालिका, गण्डकी गाउँपालिकामा छौँ। गण्डकी गाउँपालिकाको यो फुजेल भन्ने गोर्खा जिल्लाको गण्डकी गाउँपालिकामा भएको कारणले गर्दाखेरि बालन कार्यक्रममा हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ र यहाँ थुप्रै दर्शक महानुभावहरू हुनुहुन्छ, जुन दर्शक महानुभावहरू दिउँसो रातको सत्यनारायणको पूजा सँगसँगै यहाँ रातभरि बस्नुभएका दिदीबहिनी दाजुभाइहरू, महिला दिदीबहिनी दाजुभाइहरू तपाईँले यो देख्न सक्नुहुन्छ। यो रातको समयलाई शीतको साथसाथै प्रत्यक्ष यो बालन भन्ने यो नृत्यलाई सांस्कृतिक मौलिकतालाई जोगाउनुपर्छ भनेर हामीले यो बालन नृत्य यहाँ भइरहेको छ। तपाईँलाई देखाउँदैछु प्रत्यक्ष म। अर्को जोडी यहाँ तपाईँले देख्नुहुन्छ। अब चारजनाको ग्रुपमा त्यहाँ हुन्छ, अर्को जोडीले फेरि त दोहोरी फर्काउँदैछ। त्यो दोहोरी फर्काउने क्रममा चाहिँ पल्लोपट्टि साइडले तपाईँहरूले देख्न सक्नुहुन्छ यो चारजनाको ग्रुप फेरि उहाँ यसरी चाहिँ देखाइरहनु भएको छ। अब त्यसपछि फेरि पालै पालो हुन्छ र हामी यो आज दिनभरिको सत्यनारायण पूजा लगायत भजन कीर्तनको साथसाथमा हामी आज यस गण्डकी गाउँपालिका फुजेलको एउटा मा छौँ। हामी यहाँ प्रत्यक्ष तपाईँहरूसँग देखाउँदै हुन्छ। रातको यो समयमा हामी यहाँ छौँ र हामी पूजा भजन कीर्तनमा लागिरहेका छौँ। यहाँ तपाईँले गुरुहरूसँग प्रत्यक्ष रूपमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आज यस गण्डकी गाउँपालिकाको फुजेल भन्ने दबक भन्ने ठाउँ, गाउँपालिका वडा नम्बर 3 फुजेल भन्ने ठाउँमा, गण्डकी गाउँपालिका वडा नम्बर 3 को फुजेल दबक भन्ने ठाउँमा छौँ र बालन नृत्य सँगसँगै भजन कीर्तन र यस घरमा आज जुन सत्यनारायणको पूजामा हामी उपस्थित भएर प्रत्यक्ष रूपमा हामी तपाईँहरूसँग जोडिरहेका छौँ र तपाईँहरूले देख्न सक्नुहुन्छ रातको यो समयमा शीतको लहर सँगसँगै सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मौलिक सांस्कृतिक मौलिकलाई झल्काउनुपर्छ भनेर आज हामी प्रत्यक्ष तपाईँहरूसँग जोडेर हामी आज यो साँझ पख पनि भिडाम भिडा देख्न सक्नुहुन्छ। कोभिडको कोरोना कहरको लगभग तपाईँहरू हामी सँगसँगै यहाँ गाउँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यस बालन नृत्यलाई चाहिँ मौलिकतालाई चाहिँ जोगाउनुपर्छ भनेर रातको निन्द्रालाई पनि नमारेर यो ठाउँमा आएर उहाँहरूले आफ्नो समय दिइरहनु भएको छ। हामी धेरै रमाइलो रमाइलो साथसाथमा हामी लागिरहेका छौँ र यस मलाई तपाईँलाई जानकारी गराउन चाहन्छु, गण्डकी गाउँपालिका 3मा जुन वडाध्यक्षज्यूले पनि यस सांस्कृतिक मौलिकतालाई झल्काउनुपर्छ भनेर तपाईँहरूको साथमा पक्कै पनि यस बजेटै म छुट्याउँछु र यो मौलिकतालाई चाहिँ अगाडि उजागर गर्नुपर्छ भनेर यहाँका गाउँका नागरिकहरूले उत्साह देखाइसकेपछि प्रत्यक्ष नागरिकहरूले आफ्नो पकेटबाट केही रकमहरू जुटाएर तपाईँहरू हामीले केही गर्नुपर्छ भन्ने ऊर्जासहितको यहाँ प्रत्यक्ष अग्रजज्यूहरूलाई तपाईँले देख्न सक्नुहुन्छ, उहाँहरूलाई देखाइरहेको छु। र अहिले पनि मैले केही भिडियो भजन कीर्तनको समेट गरिसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ। बालन नृत्यलाई म फोकस दिँदै बालन नृत्यतर्फ म तपाईँहरूलाई देखाउन चाहन्छु। 8जनाको ग्रुपमा 4-4 जना भएर यो नृत्यलाई चाहिँ सम्पन्न गरिँदो रहेछ। यो नृत्यलाई चाहिँ हामीले 4जनाको ग्रुपले एकचोटि नृत्य गर्छ, त्यसपछि फेरि त्यो नृत्यलाई चाहिँ प्रतिस्पर्धा रूपमा चाहिँ दुईजना ग्रुपले पढ्छ र चाहिँ फेरि त्यो नृत्यलाई चाहिँ अगाडि बढाउनुहुन्छ।
दुईजना गुरुले पढ्छन्।
र प्रत्यक्ष रूपमा म यहाँ एकजना स्थानीयवासीलाई जोड्छु, फेरि पनि उहाँसँग ईश्वरीजी हुनुहुन्छ। सर, हजुरलाई यो बालन नृत्यलाई मलाई अचम्मै उत्साह जाग्यो, धेरै खुसी लाग्यो। तपाईँहरू यो बालन नृत्यलाई अगाडि बढाउँदै गर्दाखेरि धेरै खुसी लाग्यो र यसको विषयलाई अलिकति हाम्रो केही साथीहरूलाई बताइदिनुहोस् न।
दुईजना गुरुहरूले चाहिँ यसलाई पढेर सुनाउनुहुन्छ।
हजुर
अनि त्यसपछि त्यो टिम चार चारजनाको बसेको हुन्छ। पहिलो टिमले भनेपछि दोस्रो टिमले फेरि त्योलाई नै फलो गरे हुन्छ।
हजुर,
अनि फेरि गुरुहरूले भनेपछि पहिलो टिमले भन्छ, दोस्रो टिमले भन्छ। यो निरन्तर चलिरहने कुरा हो।
यो सांस्कृतिक मौलिकतालाई आधार मानेर हाम्रो धर्मसँग जोडिएर हिन्दू धर्मावलम्बीहरूले यसलाई चाहिँ जोगाएर गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने यो आश्रय हो सर यो।
हो सर, हो।
ल ठिक छ, तपाईँहरूको यो गण्डकी गाउँपालिका 3मा रहँदै गर्दा तपाईँहरूसँग जोडिँदै गर्दा यो बालन नृत्यलाई अचम्मै उत्साहित भएको छु। तपाईँहरूको यो प्रत्यक्ष तपाईँहरूसँग जोडिएर समिट गर्न पाउँदा खुसी लागेको छ। बालन नृत्यलाई मौलिकता बनाउनु होला पनि भन्न चाहन्छु र तपाईँहरूको साथमा साथ समर्थन गर्ने हामी पक्कै नै छौँ। तपाईँहरूसँग भलाकुसारी हामी पक्कै नै गर्नेछौँ। यो नृत्यलाई अगाडि बढाउनुहुन्छ, तपाईँहरूको उत्साहलाई हामीले सम्मान गर्नैपर्छ। तपाईँहरूको यो जोस जाँगर, यो शीतलहरमा, यो जाडो मौसममा पनि यति दाजुभाइ दिदीबहिनीहरू रातको समय नभनिकन तपाईँहरू आएर यो नृत्य देखाउँदै गर्दाखेरि धेरै खुसी लागेको छ। स्थानीयवासीहरूको उत्साह देख्दाखेरि गोर्खा जिल्लाको यो गण्डकी गाउँपालिका 3 फुजेल भन्ने ठाउँमा साह्रै नै खुसी लाग्यो। तपाईँहरू प्रत्यक्ष अहिले तपाईँहरू यहाँ हुनुहुन्छ, यो बालनलाई अगाडि बढाउनुहोस्, निरन्तर दिनुहोस्, तपाईँले देशैभरि मौलिकता छर्न पाउनुहुनेछ भन्ने मेरो एउटा बाचा पनि छ। र तपाईँसँग म केही जोड्न चाहन्छु, हजुरको नामसहित यो बालनको विषयलाई अलिकति अगाडि बढाइदिनुहोस् न।
मेरो नाम रुद्रप्रसाद पन्त। यो बालनको विषयमा हिजो हाम्रो बाबुबाजेले धेरै पुर्खादेखि गर्दै आएका हुन्।
हजुर हजुर
अहिले अलिकति के अरे चाहिँ यसलाई अलिकति यो विलिन हुँदै गएको अवस्था भएको कारणले हामी अब अहिलेका युवा केटाहरूलाई र हिजो यहाँ हामी करिब 90 वर्षसम्मको बुढाहरूलाई लिएर साथमा ल्याएर यो कुरालाई हामी अगाडि बढाउँछौँ भन्ने हामीलाई लागिरहेको छ र यसलाई चाहिँ तपाईँहरूले पनि साथ दिनुभयो भने हामी पनि सहयोग गर्न धेरै तयार छौँ।
हजुर, धेरै धेरै धन्यवाद साथीहरू। तपाईँहरूको अगाडि साथमा म छु सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य भरत पोखरेल, म तपाईँहरूको साथमा उपस्थित भएको छु। बालन नृत्यलाई पश्चिमा देशले चेपिरहेको अवस्था छ, हाम्रो देशमा मौलिकता हराइरहेको अवस्था छ। सांस्कृतिक प्रोग्रामहरू हाम्रो विभिन्न किसिमबाट इन्द्रेणी कार्यक्रममा कृष्ण कडेलजीले गरिरहनु भएको देखिन्छ। अहिले देश त्यसै गरी हाम्रो एउटा नृत्य आयो जुन हाम्रो दोहोरी च्याम्पियनले पनि अलिकति मौलिकता जोगाएको देखिन्छ। र यो गण्डकी गाउँपालिका 3मा आएर तपाईँहरू यो स्थानीयवासी रातको समयमा तपाईँहरूसँग जोडिएर बालन नृत्यलाई देख्दा, भजन कीर्तनलाई देख्दा साह्रै उत्साहित बनेको छु। र हाम्रो हिन्दू संस्कार मौलिकतालाई जोगाउनुपर्छ, हाम्रो कल्चरलाई हामी चाहिँ मास्नु हुँदैन भन्ने हाम्रो मान्यता पनि हो। र यो मान्यतालाई चाहिँ हजुर
पोखरेल सर, हाम्रो चाहिँ 92 वर्ष भएका टिकाराम भट्टराई बासँग तपाईँले कुराकानी गर्नु न।
ए ल ल हजुर, ल 92 वर्षका बुवा भेटिनु भएको छ यहाँ। उहाँ एकदम जोसिलो साथ नृत्य गर्नुहुन्छ होइन।
उहाँले त्यो श्लोक भन्नुहुन्छ, बालनको श्लोक।
अलिकति यो बालनको विषयमा हजुरले प्रस्ट्याइदिनुहोस् न। यो तपाईँहरूलाई हामी ए ल अलिकति
यता यता हुनुहुन्छ, यता
यही चरण
थोरै।
बुढा हुनुहुन्छ, 92 वर्षको बुढा।
हजुर
म मुरली प्रसाद पन्त, म अहिले 71 वर्ष भएँ, तर पनि यो बालन खेल्दैछु, खेल्न चाहना गर्दैछु।
हजुर हजुर
यसमा चाहिँ यो लोप हुँदै गएकाले साह्रै नरमाइलो आइरहेको थियो। अब अलिअलि पलाउला जस्तो छ, हामी धेरै खुसी छौँ।
हस्, हजुरको यो भनाइ विश्वभरि रहेका नेपाली दाजुभाइहरूले हेर्नुहुन्छ। यो तपाईँहरूले प्रत्यक्ष तपाईँले अहिले दिएको यो नृत्यलाई उहाँले निहालिरहनु भएको छ, निहाल्नुहुन्छ। र एकजना बुवा हुनुहुन्छ यहाँ, कति वर्ष हुनुभयो आफ्नो? ए नमस्कार बुवा,
नमस्ते बाबु।
अलिकति तपाईँ हाम्रो लाइटले गर्दा अलिकति उ भयो, तपाईँलाई के छ? अनि यो यति उमेरको समयमा नि जोसिलोको साथ बालनको नृत्य भइरहँदा तपाईँ यहाँ देख्दाखेरि धेरै खुसी लाग्यो र मैले तपाईँसँग केही जोडिन चाहेँ र हजुरको आफ्नो नामसहित यो बालनको नृत्यलाई चाहिँ अलिकति मौलिकता झल्किने हिसाबले अलिकति दुई शब्द राखिदिनुहुन्छ भन्ने आशा गरेको छु। हजुरको आफ्नो नामसहित अगाडि बढिदिनुहोस् न बुवा।
भन्नुहोस् तपाईँको नाम।
मेरो टिकाराम भट्टराई।
हजुर,
तपाईँलाई सोधे हो अहिलेसम्मको कुरा।
तपाईँलाई मैले सोधिरहेको छु, बालनको नृत्य देख्दा अचम्मै खुसी लाग्यो। हाम्रो सांस्कृतिक मौलिकतालाई झल्काउनुपर्छ। गण्डकी गाउँपालिका 3 मा तपाईँहरूको साथमा म आएको छु। म यो तपाईँलाई सुशासनको लागि हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य, केन्द्रीय उपाध्यक्ष यो प्रत्यक्ष तपाईँहरूसँग जोडिएर यो रातिको समय चिसो चिसो मौसममा तपाईँहरूसँग साथमा रहँदै गर्दा धेरै खुसी लागेको छ। यसरी नै रात बिताउन सकिन्छ कि भन्ने आशा गरेको छु। तपाईँ यो 92 वर्षको वृद्ध बुवा जोसिलोको साथ तपाईँ बालन नृत्यलाई चाहिँ अगाडि बढाउन चाहनुभयो। यो बालन नृत्यको विषयमा अलिकति भनिदिनुहोस् न बुवा। हजुरलाई मैले देखाइरहेको छु, भनिदिनुहोस् त, केही विषयमा भनिदिनुहोस् न।
तपाईँ भनिदिनु क्या, कहिलेबाट सुरु भयो भनिदिनु न। तपाईँलाई सोधे हो।
हजुर, मैले
आउँदैन क्या, छोडिदिनु।
के बाल्नु भन्नु पर्यो
भन्नुहोस् न, तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको हुन्छ, तपाईँलाई भनिदिनुहोस् न बालनको विषय।
एउटा चरण भनिदिनुहोस् त बुवा, एउटा चरण भन्नुहोस्,
ल एउटा चरण भन्नुहोस्।
चरण भन्नु, चरण भन्नु।
चरण भन्नुहोस्, दुईजना मिलेर भन्नु त।
दुवैजना मिलेर भन्नु न।
ए दुईटै चरण भन्नु न, चरण भन्नु, चरण भन्नु, चरण भन्नु।
के अरे? हो प्यासका पनि तलाई जलाइन्छ बिछ्याउ, धुलौटीमा माटो रखाऊ। हे प्यासका पनि तलाई जलाइन्छ बिछ्याउ, धुलौटीमा माटो रखाऊ। तेरै दिन मागते घरी रात बृहस्पति बार हे तेरै दिन मागते घरी रात बृहस्पति बार।
हजुर, धेरै धेरै धन्यवाद। 92 वर्षका वृद्ध बुवाले यस्तो जोसिलोको साथ अहिले तपाईँलाई प्रत्यक्ष बालन देखाउनेछु, प्रत्यक्ष बालन देखाउनेछु। कृपया तपाईँले बालन नृत्य गरिदिनु होला है। बालन नृत्य म तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछु। यो 92 वर्षको बुवाले यति जोसिलोको साथ तपाईँहरूको साथमा यति रमाइलो गरिदिनु भयो। उहाँले बालन नृत्यलाई जोगाउनुपर्छ, सांस्कृतिक मौलिकतालाई झल्काउनुपर्छ। हामी यस पश्चिमा देशबाट आएका संस्कारलाई हामी मान्दैनौँ। हाम्रो देश हिन्दू राज्य हो, हिन्दू देशमा रहेर हामी सांस्कृतिक मौलिकतालाई हामी जोगाउनुपर्छ भन्दै गर्दाखेरि धेरै खुसी लागेको छ। अब तपाईँहरूलाई बालन नृत्य पक्कै पनि देखाउँदै हुनुहुन्छ। म तपाईँहरू निहालेर हेर्न सक्नुहुन्छ। बालन नृत्यलाई म फोकस गर्नेछु। ल।
अलि यता बसिदिनु त तपाईँहरू, अलि यता बसिदिनु त, यता बसिदिनु त, अलि यता बसिदिनु त। अलि यता यहाँ फोटो लिइरहेको छ कि।
ए डिस्टर्ब भयो क्या बुढाहरू। यो नृत्य बालन नृत्य जुन चारजना भएर प्रत्यक्ष चारजना एक ग्रुप हुन्छ र अर्को ग्रुप चारजना हुन्छ। चारजना ग्रुपले एकातिर भट्याउनु हुँदो रहेछ र अर्कोतिर फेरि चारजना ग्रुपले अब यो सुरु गरिसक्नु भएछ। तपाईँले देख्न सक्नुहुन्छ यी चारजना ग्रुपले।
क्षेत्रपालको चेलालाई
दर्शकवृन्द, तपाईँहरूसँग म पछि पनि जोडिन सक्नेछु र अहिलेलाई भने यो बालन नृत्यको विषयलाई तपाईँहरूसँग प्रत्यक्ष जोडिएर म केही कुराहरू राख्दै गर्दा अब तपाईँहरूले मौलिकतालाई जोगाउनुपर्छ, सांस्कृतिक सम्पदालाई जोगाउनुपर्छ। हामी हिन्दू राज्यमा, हामी हिन्दू राज्यका नागरिक हौँ, सांस्कृतिक झल्काउनुपर्छ भन्ने हाम्रो आश्रय हो। र विगतदेखिका हाम्रा यी पुर्खाहरूले गर्दै आएका यी बालन नृत्य, खैजडीबाट बजाउने भजन कीर्तनहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हाम्रो यस नृत्यलाई मौलिकता बनाउनुपर्छ भन्ने हो। र पश्चिमा देशबाट आएका केही नृत्यहरूलाई हामीले बहिष्कार गर्नुपर्छ भन्ने कुरालाई चाहिँ स्मरणीय छ। यी नृत्यहरू अब बेलुका 8, 9, 10 बजेबाट बिहान 4, 3, 4 बजेसम्म नृत्य गर्ने र रातै कटाउने यस्ता यी नृत्यहरूलाई चाहिँ सम्मान गर्नु हामी गर्ने नै छौँ भन्दै अहिलेलाई भने तपाईँहरूको माझबाट यो नृत्यलाई यथावत राखेर म तपाईँहरूसँग छुटिन चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय नेपाल।